राज थिए फरक फरक, नजर उही थियो, दृश्य थिए फरक फरक, खबर उही थियो। लाग्छ सबै सवालको जवाफ हो त्यही। चोट थिए फरक फरक, असर उही थियो। भीड थियो सराबरी, अलग कथा व्यथा, स्वप्न थिए फरक फरक, सहर उही थियो। पुग्नु कहाँ कहाँ थियो सबै पराई झैं, यात्रु थिए फरक फरक, सफर उही थियो। आगो यता जलाउँथ्यो उता निभाउँथ्यो, आगो यता जलाउँथ्यो उता निभाउँथ्यो, काम थिए फरक फरक, कदर उही थियो। धेरै वर्ष अघि अमेरिकाको एक ठूलो जुत्ता उत्पादक कम्पनीले आफ्ना दुईजना बिक्री प्रतिनिधिलाई अस्ट्रेलियाको दुई फरक फरक क्षेत्रमा पठायो। त्यहाँका आदिवासीहरूमाझ आफ्नो जुत्ता व्यवसाय प्रवर्धन गर्न र त्यस क्षेत्रको जुत्ता बजारको अध्ययन गर्न। केही समयपछि कम्पनीले आफ्ना ती दुवै प्रतिनिधिबाट टेलिग्राम्स प्राप्त गर्यो। पहिलो चाहिँले लेखेको थियो, यहाँ व्यवसायको अवसर नै छैन, कसैले पनि जुत्ता लगाउँदो रहेनछ। दोस्रो चाहिँले लेखेको थियो, व्यवसाय गर्न यहाँ ठूलो र प्रशस्त अवसरहरू छन्, कसैले पनि जुत्ता लगाउँदो रहेनछ। सामान्य तर चाख लाग्दो एउटै परिस्थितिमा एउटाले अवसर नै देखेन, अर्कोले प्रशस्त अवसर देख्यो। कुरा खालि सकारात्मक दृष्टिकोणको हो। तपाईको अमूल्य समय खर्चेर कार्यक्रम सुनिरहनु भएकोमा सधन्यवाद। नमस्कार अनि स्वागत यो प्रस्तोता प्रदीप गिरीको। रेन्सी मिडियाले अमेरिकामा उत्पादन गर्ने कार्यक्रम यो साँझ यो सुबास उज्यालो नेपाल मिडिया नेटवर्कसँगको सहकार्यमा देशभरिका 19वटा रेडियो स्टेशनहरूमा हरेक हप्ता राति 9:15 देखि 10 बजेसम्म सुन्न सक्नुहुनेछ। आजको कार्यक्रमको प्रारम्भमा हामीले वाचन गर्यौं आवाज शर्माको गजल। सदा झैं आज पनि हामीसँग एकाध प्रेरणादायी सामग्री र गजलहरू छन्। तपाई कार्यक्रमको साथमा रहनुहोला।
लाग्छ तिमी सागर सरी लहरमा म लहराई, तिमी मेरी नै हौ सायद तिमी भित्रै म हराए। हो, लाग्छ तिमी सागर सारी। दैवको उपहार छ, सृष्टिको अमूल्य सार छ, प्रकृतिमा संगीत भर्ने छहराको झङ्कार छ। दैवको उपहार छ, सृष्टिको अमूल्य सार छ, प्रकृतिमा संगीत भर्ने छहराको झङ्कार छ। तिमी भित्र के छैन र खोजी हेर्न म डराई, तरै पनि आफ्नै ठानी तिमी भित्रै म हराए। हो, लाग्छ तिमी सागर सारी। चाँदनीको हार छ, बसन्तको बहार छ, यस्तो लाग्छ तिमी भित्र सुन्दरताको संसार छ। चाँदनीको हार छ, बसन्तको बहार छ, यस्तो लाग्छ तिमी भित्र सुन्दरताको संसार छ। तिमी मेरी कल्पना हौ, मैले ही ठहराई, त्यसैले त हरेक पल तिमी भित्रै महराए। हो, लाग्छ तिमी सागर सरी लहरमा म लहराए, तिमी मेरी नै हौ सायद तिमी भित्रै महराए। हो, लाग्छ तिमी सागर सरी।
एकजना व्यक्तिलाई एयरपोर्ट पुग्न निकै नै हतार भयो। छिटो छिटो गर्दै उनले एउटा ट्याक्सी बोलाए र एयरपोर्टतिर लागे। जसै उनीहरू जाँदै थिए, एउटा रातो चिल्लो कार अचानक पार्किङबाट उक्त ट्याक्सीको अगाडि निस्कियो। त्यो ट्याक्सी ड्राइभरले जोरदार ब्रेक लगाए, ट्याक्सी चिप्लियो। त्यो कारलाई धन्नै धन्नै एक इन्चले छोएन। उक्त रातो कारको मालिकले आफ्नो गाडीको झ्यालबाट टाउको निकाल्दै ठूलो स्वरमा कराउन थाल्यो, गाली गर्न थाल्यो। केही बेर करायो र ऊ गयो। तर यति हुँदाहुँदै पनि ती ट्याक्सी ड्राइभरले उक्त व्यक्तिलाई हल्का मुस्कुराउँदै हात हल्लाएर विदाई गरे। यो सबै कुरा ती हतार हतार गरेर एयरपोर्ट जान हिँडेका ती व्यक्तिले ट्याक्सीको पछाडिको सिटमा बसेर निहालिरहे। एकछिन सोचे, कति सरल र राम्रा रहेछन् यी मान्छे। तर फेरि उनलाई लाग्यो, तर त्यसो भन्दैमा सबै कुरा किन सहने? त्यसैले उनले ती ड्राइभरलाई सोधे, तिम्रो कुनै गल्ती नै छैन, उसकै गल्तीले गर्दा हामी दुवै अहिले हस्पिटल जानुपर्ने हुन सक्थ्यो अनि तिम्रै गाडीमा पनि क्षति हुन सक्थ्यो। यति हुँदाहुँदै पनि तिमीले किन आफ्नै गल्ती छ भने जसरी उसलाई त्यस्तो व्यवहार देखायौ? त्यसपछि ट्याक्सी ड्राइभरले ती व्यक्तिलाई केही कुरा सिकाए, the law of the garbage truck, अर्थात् फोहोर फ्याँक्ने ट्रकको नियम। उनले भने, धेरै मानिसहरू फोहोर बोक्ने ट्रक जस्तै हुन्छन्। तिनीहरू आफ्नो फोहोरको थुप्रो जस्तै तनाव, रिस, असन्तुष्टि सबैको भारी बोकेर यताउता दौडने गर्दछन्। जब तिनीहरूसँग ती सबै कुराको थुप्रो अत्यधिक हुन जान्छ, तिनीहरू त्यस्तो एउटा ठाउँको खोजीमा हुन्छन् जहाँ गएर आफ्नो फोहोरलाई फाल्न सकुन् र कहिलेकाहीँ तिनीहरूले तपाईमाथि फाल्न सक्छन्। त्यसलाई तपाई कहिल्यै व्यक्तिगत रूपमा नलिनुहोस्। हँसिलो मुहारसँगै मुस्कुराउनुहोस्, हात हल्लाउनुहोस्, उनीहरूको राम्रोको कामना गर्नुहोस् र अगाडि बढ्नुहोस्। उनीहरूको फोहोरलाई कहिल्यै पनि लगेर काममा, घरमा वा बाटोमा भएका अरू मानिसहरूमाथि फ्याँक्ने नगर्नुहोस्। गाँठी कुरो के हो भने सफल मानिसहरू फोहोर बोक्ने ट्रकलाई आफ्नो दिन बिगार्न कुनै मौका नै दिँदैनन्। यो जिन्दगी बिहान पश्चातापसँगै उठ्नका लागि निकै छोटो छ। त्यसैले जो जसले तपाईलाई राम्रो व्यवहार देखाउँछन् उनीहरूलाई माया दिनुहोस्, जसले देखाउँदैनन् उनीहरूका लागि प्रार्थना गर्नुहोस्। जिन्दगी 10% तपाई यसलाई के गराउन चाहनुहुन्छ भन्ने हो भने 90% तपाई यसलाई कसरी लिनुहुन्छ भन्ने हो।
हराए म तिम्रो कमल झै नयनमा, म त्यो रूपको मोहनीमा हराए। हराए म तिम्रो कमल झै नयनमा, म त्यो रूपको मोहनीमा हराए।
भुली सारा दुनियाँ भुली आफूलाई,
सपना छ छताछुल्ल समेटु पो कसरी म, बरालिन्छ आफ्नै मन अचेटु पो कसरी म। उनी बिना छैन चाल ठप्प भयो जिन्दगी यो, समयको गतिसँगै घचेटु पो कसरी म। कर्तव्यको कुम्लो बोकी गन्तव्यमा हिँडेको छु, रहरले जिस्क्याउँछ लखेटु पो कसरी म। लुटुपुटु गर्छे काली अर्काकै हुँ नासो म त, ममताले गुटुमुटु लपेटु पो कसरी म। सुस्त सुस्त चलेकै छ गाउँलेको जीवनयात्रा, सुस्त सुस्त चलेकै छ गाउँलेको जीवनयात्रा, बेग छैन जिन्दगीको घसेटु पो कसरी म। हाल साउदी अरबमा बसोबास गर्ने मोरङ उर्लाबारीका जितु खड्काको यो गजलसँगै फेरि पनि स्वागत गर्न चाहन्छौ तपाईलाई कार्यक्रम यो साँझ यो सुबासमा। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कुनै सुझाव, सल्लाह अनि कार्यक्रममा प्रसारण योग्य सामग्री पठाउनका लागि हाम्रो इमेल ठेगाना हजुरको पत्र@gmail.com। उज्यालो नेपाल मिडिया नेटवर्कसँगको सहकार्यमा यो कार्यक्रम नवलपरासीको बिजय एफएम, गोर्खाको रेडियो मनास्लु, बाँकेको हिमाल एफएम र रेडियो बागेश्वरी, सुनसरीको रेडियो परिवर्तन, कैलालीको हाम्रो मालिका एफएम, रामेछापको हजुरको रेडियो, मोरङको साझा एफएम, बुटवलको रेडियो नमस्ते, इलामको रेडियो फिक्कल, पोखराको हिमचुली एफएम, गुल्मीको रेडियो रेसुंगा, राजधानी र आसपासका क्षेत्रमा रेडियो अभियान लगायतका 19 वटा रेडियो स्टेशनहरूबाट राति 9:15 देखि 10 बजेसम्म प्रसारण हुने गर्दछ। प्रकृतिको आनन्द लिँदै र रमाउँदै हरियो घाँसको मैदानबाट हिँड्दै गरेकी एक महिला एक ठूलो खेत नजिकै पुग्छिन्। यताउता गर्दै थिइन्, उनले सुनौलो रङको ठूलो फर्सी देखिन्। त्यही खेतको अर्कोपट्टि कुनामा ठूलो आँपको रुख थियो। उनी त्यो आँपको रुख तल गएर विश्राम लिन्छिन्, बस्छिन्। उनी सोचमा डुब्छिन् प्रकृतिको अचम्मको खेल देखेर। ठूला रुखका ठूल्ठूला हाँगामा ससाना आँपहरू अनि त्यत्रो बडेमानको फर्सी चाहिँ एक सामान्य लहरोमा। उनी आफैले आफैसँग भनिन्, प्रकृतिले सृजना गर्दा भूल गरेको हुनुपर्छ। साना आँपहरू साना लहरामा अनि ठूला फर्सीहरू ठूला रुखका ठूला हाँगामा हुनुपर्ने। सोच्दा सोच्दै ती महिला आँपको रुखको तल यसो झकाइन्, केही समय निदाइन्। केही मिनटपछि उनी झसङ्ग बिउजिन्छिन्। आँपको दाना खसेर उनको नाकमा ठोकिएकाले उनी आफैसँग हाँसिन्। नाक सुमसुमाउँदै सोचिन्, जे भए पनि प्रकृतिको खेल ठिकै रहेछ।
प्रिय तिमी आयो हेर म निधाएको बेला, तिमीलाई के के भन्ने मन थियो सकिन। लामो तिम्रो केश हेर फरफराए झैँ लाग्यो, तिम्रो हत्केला चुम्न खोज्थे सकिन। जुनेली रातमा हातमा हात थियो, सपनी पो रहेछ, अब धेरै नसताउ मेरो विपनीमा। प्रिय तिमीले छोयो हेर म रिसाएको बेला, तिमीलाई कुर्नु कुरेको थिए सकिन कुर्न, फुर्सद मेरो छैन तिमीले भनेको समयमा, निधाउन र बिउझनलाई सकिन्छ लौन। म हाँसी बस्छु तिमीलाई फकाउनलाई, छोप्न खोज्छु कुरा बितेका, यही कुरा दोहोऱ्याइरहन्छ। चलाउँदिन कहिले तिमीलाई, अब धेरै नसताउ मेरो अङ्गालोमा।
बाँधी सुमसुमाउ झैँ लाग्यो, म बिउझन चाहेको थिएँ दिएनौ तिमीले। गाउँछु गीत मिठो तिमीलाई अलमलाउनलाई, के गरौँ सपना हो यो मेरो होइन विपनी। कहाँ खोजु म तिमीलाई साँच्ची भेट्न, छुट्न चाहन्छु म अझै, कोही मलाई लाउन नरोक। बिउझन चाहन्न म अझै, अब धेरै नसताउ मेरो विपनीमा।
एक महिला बाहिरबाट आफ्नो घर फर्किँदै थिइन्। फर्किने क्रममै उनले देखिन् आफ्नो घर अगाडि सेत्याममा दारी सहितका तीन वृद्धहरू बसिरहेका थिए। दिलकी साह्रै सफा ती महिलालाई लाग्यो उनीहरू भोकाएका होलान्। उनीहरूलाई भित्र बोलाइन्। तीन वृद्धले सोधे, के तपाईँको श्रीमान घर हुनुहुन्छ? हुनुहुन्न त, महिलाले जवाफ फर्काइन्। उसो भए हामी भित्र आउन सक्दैनौ। साँझ श्रीमान घर आए। श्रीमान आफैले उनीहरूलाई बोलाएर भित्र ल्याउन भने। श्रीमती बाहिर गएर बोलाइन्। हामी सँगै घरभित्र आउन सक्दैनौ, तीन वृद्धले भने। किन? महिलाले सोधिन्। तीनमध्ये एक वृद्धले बयान गरे, उसको नाम धन हो अनि उसको नाम सफलता र मेरो नाम प्रेम। अब तिमी आफ्नो श्रीमानसँग छलफल गरेर भन, हामी मध्ये कसलाई भित्र बोलाउन चाहन्छौ? श्रीमान अत्यधिक खुसी भए। कति राम्रो, श्रीमानले श्रीमतीसँग भने। यदि त्यसो हो भने धनलाई नै किन नबोलाउने? धन आएर हाम्रो घर धनले भरिदियोस्। श्रीमतीले असहमति जनाइन्। हजुर, हामी सफलतालाई किन नबोलाउने? घरको अर्को कोठाबाट सुनिरहेकी बुहारीले सासू ससुराको कुरा बीचमा काट्दै भनिन्, प्रेमलाई बोलाए राम्रो हुँदैन र? हाम्रो घर पुरै माया र प्रेमले भरिनेछ। हाम्रो बुहारीको सल्लाह नै राम्रो लाग्यो। श्रीमानले श्रीमतीलाई भने, जाऊ गएर प्रेमलाई हाम्रो अतिथिको रूपमा बोलाऊ। महिला बाहिर गइन् र सोधिन्, तपाईहरू मध्ये को चाहिँ प्रेम हो? कृपया हाम्रो अतिथि भएर भित्र आउनुहोस्। प्रेम उठे र घरभित्र पस्न लागे। बाँकी दुई पनि जुरुक्क उठेर प्रेमको पिछा लागे। अचम्म मान्दै महिलाले सोधिन्, मैले त प्रेमलाई मात्र बोलाएकी थिएँ त। एक वृद्धले जवाफ दिए, तिमीले यदि धन वा सफलता मध्ये एकलाई बोलाएको भए बाँकी दुई बाहिरै बस्थ्यौं, तर तिमीले प्रेमलाई बोलायौ। जहाँ ऊ जान्छ हामी उसँगै जान्छौं। जहाँ प्रेम छ त्यहाँ धन र सफलता पनि छ।
कसको सृष्टि प्रेम तिमी, कसको वरदान हो, माया नलाउन हुने लाए झन् गाह्रो। कसको सृष्टि प्रेम तिमी, कसको वरदान हो, माया नलाउन हुने लाए झन् गाह्रो। किन आउँछ सम्झना यो बिथोल्न मुटु मेरो, किन आउँछ सम्झना यो बिथोल्न मुटु मेरो। किन पोल्छ छाती मध्यराती, किन पोल्छ छाती मध्यराती। मिलनको आस थियो बिछोडाको होइन, मिलनको आस थियो बिछोडाको होइन, सँगै जिउने कसम थियो छुटी जाने होइन, छुटी जाने होइन।
बगिरहन्छ आँसु कसरी बाँचु, बगिरहन्छ आँसु कसरी बाँचु। हाँसी जिउने रहर थियो, ओइली झर्ने होइन। हाँसी जिउने रहर थियो, ओइली झर्ने होइन। केही भन्ने इच्छा थियो, मरिजाने होइन, मरिजाने होइन। कसको सृष्टि प्रेम तिमी, कसको वरदान हो, माया नलाउन हुने लाए झन्गारो। किन आउँछ सम्झना यो बिथोल्न मुटु मेरो, किन आउँछ सम्झना यो बिथोल्न मुटु मेरो। किन पोल्छ छाती मध्यराती, किन पोल्छ छाती मध्यराती।
हिमचिसा छाती मृत्यु लहर छ, आफै माथि रुने मुर्दा सहर छ। उधारो दि जानु सके रोशनी त्यो, अमावस्या रातको सधैँ पहर छ। यहाँ आगो पनि अछुतो मानिन्छ, सलेदो निभेको जुठो ठहर छ। लिनु छैन सास आहा लास हाँस्यो, जिउता हावामा मुछ्या जहर छ। बनाऊ मदानी मुटु यो मथेर, बनाऊ मदानी मुटु यो मथेर, केही सेर पार्नु सानो रहर छ। गजलकार विपुल सिजापतिको यो गजलसँगै फेरि पनि स्वागत गर्न चाहन्छौ तपाईलाई कार्यक्रम यो साँझ यो सुवासमा। तपाई श्रोतासँग कुनै पनि लेख रचना, आफ्ना कुनै भ्रमणका अनुभव, बाल्यकालका रमाइला याद वा विदेश बसाई घुमाइका अनुभव केही पनि छन् भने लेख्नुहोस् अनि हाम्रो कार्यक्रममा पठाउनुहोस्। हाम्रो इमेल ठेगाना हजुरको पत्र@gmail.com मा। केही वर्ष पहिला स्कटल्यान्डको एक परिवारमा एउटा सपना थियो। यस परिवारका एक सदस्य क्लार्क र उनकी श्रीमतीले आफूले सक्दो मेहनत र काम गरे, पैसा जम्मा पारे। आफू र 9 जना छोराछोरीहरू सहित अमेरिका भ्रमणमा जाने योजनाका लागि पैसा जम्मा पार्न वर्षौं लाग्यो, तर पनि क्लार्क परिवार आफ्नो सपना पूरा हुनेमा दङ्ग थिए। उनीहरूले पासपोर्ट बनाए सबै परिवारका सदस्यका निमित्त र अमेरिका जाने पानी जहाजको टिकट पनि लिए। पुरै परिवार नै अपेक्षा र उत्साहले रोमाञ्चित थियो। तर अमेरिका जानु 7 दिन अगाडि एक कुकुरले त्यस परिवारका कान्छा छोरालाई टोकिदियो। छोराको उपचार त भयो, तर रेबिजको शंकाले डाक्टरको सल्लाहमा पुरै परिवारलाई 14 दिन निगरानीमा बस्नुपर्ने भयो। परिवारको वर्षौंको सपना धराशायी भएर गयो। योजना अनुरूप उनीहरू अमेरिका जान नपाउने भए। आफ्नो परिवार बिनै अमेरिकाका लागि जहाज छुटेको त्यो दिन असन्तुष्टि र रिसले बाबु चाहिँलाई असह्य भयो। आँखाभरि आँसु झार्दै बाबुले भगवान र आफ्नो छोरालाई गाली गरे। म त साह्रै अभागी पो रहेछु, उनले आफैले आफैलाई भने। त्यसको 5 दिनपछि पुरै स्कटल्यान्डमा एउटा दुखद समाचार फैलियो, त्यो पराक्रमी टाइटानिक जहाज डुबेको बारेमा। डुब्नै नसक्ने जहाज डुब्यो, सयौंको ज्यान सँगै लिएर डुब्यो। क्ल्यार्कका परिवार पनि त्यही जहाजमा हुने थिए यदि छोरालाई कुकुरले नटोकेको भए। जसै बाबु चाहिँले यो समाचार सुने उनले भगवानलाई धन्यवाद दिए। उनलाई लाग्यो छोरालाई कुकुरले टोक्नु एक प्रकारले भगवानको आशीर्वाद नै साबित भयो आफ्नो परिवारका निमित्त। हामीले सधैँ नबुझ्न सक्छौ, तर प्रत्येक कुरा जे हुन्छ एउटा कारणको लागि हुन्छ, उनले आफैलाई भने।
मेरो आँखामा के छ, मेरो शिरमा के छ, मेरो आँखामा के छ, मेरो शिरमा के छ,
सागर सागर बादल बादल, सागर सागर बादल बादल, निर्मल निर्मल
आँखाको सागर शिरको बादल,
शीतल शीतल।
डुब्छौ कि सागरमा लुक्छौ कि बादलमा हे।
ए डुबे म सागरमा लुकाउन बादलमा हो।
मेरो आँखामा के छ, मेरो शिरमा के छ,
सागर सागर बादल बादल। भनेको सुनेथे मैले पिरती लाउनेहरूले, ए भनेको सुनेथे मैले पिरती लाउनेहरूले, मायाको देश हुन्छ रे कहाँ हुन्छ भन कहाँ, ए मायाको देश हुन्छ रे कहाँ हुन्छ भन कहाँ।
एकान्तमा सुनसारमा दुई मुटु हुन्छ जहाँ, सबै कुरा बिर्सिएर माया मात्रै हुन्छ त्यहाँ, माया मात्रै हुन्छ त्यहाँ।
तिम्रो आँखामा के छ, तिम्रो शिरमा के छ, तिम्रो आँखामा के छ, तिम्रो शिरमा के छ,
सागर सागर बादल बादल, सागर सागर बादल बादल, निर्मल निर्मल शीतल शीतल,
आँखाको सागर शिरको बादल, डुबौँ कि सागरमा लुकौँ कि बादलमा हे।
ए डुबलो सागरमा लुकलो बादलमा हो।
तिम्रो आँखामा के छ, तिम्रो शिरमा के छ,
सागर सागर बादल बादल, हामी पनि जाउन पिरतीको देश डुल्न, हो हामी पनि जाउन पिरतीको देश डुल्न, बनाउला घर त्यही नसकुन् कसैले खोज्न, ए बनाउला घर त्यही नसकुन् कसैले खोज्न।
तिमी यहाँ म छु यहाँ, पिरती मिठो मिठो घर बन्यो साह्रै सुन्दर, मनमा कति छिटो, मनमा कति छिटो।
मेरो आँखामा के छ, मेरो शिरमा के छ, मेरो आँखामा के छ, मेरो शिरमा के छ,
सागर सागर बादल बादल, सागर सागर बादल बादल,
आँखाको सागर
निर्मल निर्मल
शिरको बादल,
शीतल शीतल।
डुब्छौ कि सागरमा लुक्छौ कि बादलमा हे।
ए डुबे म सागरमा लुकाउन बादलमा हो।
विश्वकै धनी व्यक्ति बिल गेट्स, अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कन, करोडपति धीरुभाई अम्बानी, यी नामहरू हाम्रा लागि नयाँ होइनन्, अर्थात् यी सबै नाम चिरपरिचित नाम हुन्। तर के तपाईलाई थाहा छ, बिल गेट्सले आफ्नो विश्वविद्यालयको पढाइ पनि पूरा गरेका छैनन् अनि अब्राहम लिङ्कनले बच्चा अवस्थामा जुत्ता सिलाउने काम गर्थे। त्यसै गरेर धीरुभाई अम्बानीले पेट्रोल पम्पमा काम गर्थे। बलिउडका सुपरस्टार शाहरुख खान कुनै समय बेन्चमा सुत्ने गर्थे र हरेक दिन एक साथीसँग 20 रुपैयाँ मागेर फिल्म सिटी जाने गर्थे।
रजनीकान्त आफ्नो 25 वर्षको उमेरमा यिनी बसको कन्डक्टर थिए। जीवन वास्तवमा तपाईले के गर्न सक्नु भएन भन्ने होइन, यो त तपाईले अझै के गर्न सक्नुहुन्छ भन्ने हो। साथी कृष्णबहादुर छेत्रीले आफ्नो फेसबुकमा सेयर गर्नुभएको यो सामग्रीसँगै अब बिदा माग्ने बेला भयो। बिदा माग्नु अघि एउटा गजल बाँकी छ। बर्दियाबाट हामीलाई सुन्ने क्रिस चौधरीको यो गजलसँगै यो प्रस्तोता प्रदीप गिरीलाई पनि बिदा दिनुहोस्। शुभरात्रि। पिरतीका बातहरूमा मलाई खोज्नु तिमी, जवानीका मातहरूमा मलाई खोज्नु तिमी। मिलन बिछोड भइरहन्छ जिन्दगीमा यहाँ, आफ्ना हरेक साथहरूमा मलाई खोज्नु तिमी। जीवनका पलहरू दुःख कष्ट भोग्नु पर्दा कोमल ती हातहरूमा मलाई खोज्नु तिमी। सागरसरी जीवन हाम्रो विशाल छ यात्रा अझै, जिन्दगीका पथहरूमा मलाई खोज्नु तिमी। मुटुमा नै सजाइदिनु याद आउँदा मेरो तिमलाई, मुटुमा नै सजाइदिनु याद आउँदा मेरो तिमलाई। जुनेलीका रातहरूमा मलाई खोज्नु तिमी।
घुमेकैमा पनि वैशाख धनाकी पानीको रिमझिम रुझेकैमा